भने नि कानुन संशोधन गरेर मार्नेलाई फाँसीको सजाय चाहिँ दिनलाई चाहिँ म कानुन बनाउँछु।
तर अमेरिकामा त्यो कानुन छैन,
यो चाहिँ मेरो अमेरिका पनि छैन, नेपालमा पनि छैन नि। त्यही भएर त अधिकांश लेडिजहरू बलात्कृत भएको छन्।
छैन नि।
हाम्रै नेपालमा अधिकांश लोग्नेले स्वास्नी चटचट काटेको छ। अस्ति भर्खर काँडा गाडीमा आफ्नो लिभिङ टुगेदरमा बसेका केटा मारेको छ। के विकृति फैलाएको दिन दहाडै यहाँ त मान्छे अहिले खसी बोका काट्या भन्दा पनि बढी काटिन र काटिन थालेछ। यसले गर्दा एउटा विकृति फैलिएको छ। यसमा कडा कानुनको संशोधन सबै राष्ट्रले गर्नुपर्ने जरुरी भयो। जसरी मुस्लिम कन्ट्रीमा भएको छ नि फाँसीको सजाय, त्यही फाँसीको सजाय दिनु भने त्यहाँ त्यति मारकाट हुँदैन नि, किनभने डर भयो, मार्नेलाई हामीलाई नि मारिदिन्छन् भन्ने डर हुन्छ, मर्न जसलाई नि डर हुन्छ। त्यसैले गर्दा यो कानुन संशोधन गर्नु पर्यो।
तर तपाईँले भन्नुभयो नि अघि मात्रै एउटा केटी चाहिँ नरेशको हुनसक्छ, त्यो केटी पनि हात हुनसक्छ भन्नुभयो होइन।
हजुर
अहिलेसम्म त त्यो केटीको बारेमा खासै कुरा पनि आएको छैन होइन।
हजुर,
यसरी सरस्वती भन्दाखेरि त अलिकति इफेक्ट पनि पर्न सक्छ नि म्याम, होइन?
कस्तो इफेक्ट पर्ने? केटीको आगमन नभइकन कुनै पनि केटाले एक्लै त्यस्तो लिँदै लिँदैन। कोही केटीसँग लसपस नभइकन नि केटाले कसैले स्वास्नी मार्दैन। दुई चार दिन झगडा जसको नि हुन्छ। म नि एउटा श्रीमती हुँ कसैको, मेरो लोग्ने स्वास्नीको झगडा हुन्छ, झगडालाई उग्र रूप लिएर म श्रीमानलाई काट्छु। सँगै सुतेको श्रीमान बच्चाको बाउलाई म कसरी काट्न सक्छु?
माया छैन त्यहाँ।
माया हुँदैन, माया प्रेम हुँदैन। रिस जसलाई नै उठ्छ, तर रिसले कसैको हत्या गर्दैनन्, बरु दुई चार दिन बोल्दैनन्। अर्को आगमन भएपछि आफ्नो लोग्ने पनि मन पर्दैन कसैलाई, आफ्नो स्वास्नी पनि मन पर्दैन। किनभने परपुरुष नै माया लाग्ने हुन्छ आइमाईलाई र लोग्ने मान्छेलाई पर स्त्री नै राम्री हुन्छ आफ्नो स्वास्नीभन्दा। त्यसैले गर्दा मार्ने र काट्नेमा जाने कारण चाहिँ यो हो।
तर यहाँ चाहिँ भन्ने छ मृत्युदण्ड हुनुपर्छ पनि भन्ने यस्तो कुरा पनि आइरहेको छ नरेशलाई होइन?
हजुर हजुर, मैले त अझ मृत्युदण्ड त त्यो त एकैचोटि गयो ढ्याङ्ग मारिदियो त त्यो नै होइन नि, टुक्रा टुक्रा बनाएर नुन खुर्सानी हालेर मार्नुपर्छ यस्तो व्यक्तिलाई।
कि मृत्युदण्ड नै गर्नुपर्ने हो?
भोलि दुईजना अर्को ममता मर्न बाध्य हुन्नन्।
हो,
मलाई पनि यसै गरी नुन खुर्सानी कोचेर टुक्रा टुक्रा बनाएर काट्छन् भन्ने डर उत्पन्न हुन्छ। त्यसपछि कुनै पनि चेली या कुनै पनि पुरुष मर्नु पर्दैन,
योसम्म अहिलेसम्म भएको छैन, यो कुरा चाहिँ लागु हुनु पर्यो क्या है।
हुने लागु नै हुनु पर्यो। त्यो भएपछि भोलि यसरी मार्ने र काट्नेमा कोही पनि लाग्दैन। कालगतिले त जो पनि मर्न सक्छ, तर अकालमा ज्यान कसैले पनि लिँदैन। मर्न डर सबैलाई हुन्छ। म अहिले मारेँ भने म नि मर्छु है भन्ने डर हुन्छ। त्यही पनि तडपी तडपी मर्दाको पीडा देखेपछि नै अनि सबै डराउँछन्। मेरो चाहिँ आग्रह।
तर त्यहाँ चाहिँ जुन अहिलेसम्म हत्यारा भन्ने साबित त भएको छैन नरेश होइन।
हजुर हजुर
तर त्यहाँ चाहिँ तपाईँको चक्कुहरू भयो, दुईवटा चक्कु चाहिँ फेला पर्यो, एउटा चक्कु फेला परेन होइन।
हजुर हजुर हजुर
त्यो खासमा चाहिँ त्यो पसलमै गएर चाहिँ होइन, जुन चक्कु किनेको ठाउँमा गएर चाहिँ त्यो तपाईँको हातको स्क्यान हुनसक्छ होइन, जे पनि हुनसक्छ नि होइन।
हजुर,
त्यो चाहिँ अहिलेसम्म पत्ता चाहिँ किन लगाएको, पसलमा गएर चाहिँ त्यो कुरा चाहिँ अहिलेसम्म किन नआएको?
होइन, चक्कुकै कुरा गऱ्यो भने चक्कु त हरेक ठाउँचोटि किन्न पनि सकिन्छ। त्यो मार्नलाई नै चक्कु किने भन्ने हामीले भन्न नि पाइएन होइन, सक्यो होइन।
अनि सिसिटिभी त लुकाउन सक्यो होइन।
तर यहाँ अहिले मैले आज हिजो हो कि अस्ति मात्रै मैले एउटा यहाँ एकजना म्याडमको जग्गा थिएँ, चक्कु त खसी काट्न लिएर आइया हुन्छ, बाख्रो कुखुरा काट्न लिएर आइया हुन्छ भन्नुभयो।
हजुर,
तर उहाँ म्याडमलाई म के चुनौती दिन्छु भने नि, यदि तपाईँको छोरी त्यहाँ काटिएको भए तपाईँले आवाज उठाउनुहुन्थ्यो होला, तपाईँको त कोही पनि त्यहाँ परेको छैन। एउटा ममता कसको कसकी छोरी परेको छ, तपाईँ एउटा निर्दयी आमामा पर्नु हुँदो रहेछ। त्यो आमाको भित्र मनमा बस्न सक्न सफल हुनुहुँदो रहेछ। त्यही भएर तपाईँले यस्ता कुरा गर्नुभयो। ममतालाई मार्ने त्यो ज्यान मार्नलाई त्यसै गरी मार्नुपर्छ, त्यस्तै चक्कुले रोपी रोपी नै मार्नुपर्छ।
त्यो चक्कुको जो पसल छ नि, पसल चाहिँ किन अनुसन्धानमा लगिएन, अनुसन्धान किन गरिएन, चक्कु कहाँबाट किनिएको हो भनेर होइन?
मेरो चाहिँ आग्रह। त्यो त अनुसन्धान भएर त त्यहाँ त भइसक्यो त, त्यो त अस्ति पनि आइसकेको छ समाचारमा, न्युजमा आइसकेको छ कि चक्कु किनेको पसल यहाँबाट चक्कु किनेर लगेर तिनवटा चक्कु किनेको, एउटा चाहिँ घरमै भेटियो, दुईवटा चाहिँ भेटेको छैन भनेपछि उसले त्यो काट्यो अरे रगत सगत लागेको हुन्छ भने त्यही झोलामा हालिदियो फालिदियो नि।
हजुर, ए
उसलाई त हरेक कुराको ट्रेनिङ भइरहेको हुन्छ नि। आर्मी मान्छे त्यत्तिकै सानो तिनो हामी जस्तो हो, हरेक कुराको ट्रेनिङ लिएर उसले सबै नियोजित बनाएर त मारेको छ नि, नत्र आजसम्म पत्ता लाग्दैन। त्यत्रो विकसित मुलुकको अमेरिका जस्तो ठाउँमा हाँसो पर्दो कानुन पनि झुक्यो भनेपछि एउटा नेपालीको छोरोले कानुनलाई झुकाइदियो, अमेरिकनको कानुनलाई भनेपछि नेपालीको छोरो कतिसम्मको चलाख दिमाग भएको रहेछ त, एउटा अमेरिकन विकसित देशलाई सुद्धा झुल्याइदियो।
कानुन पनि झुक्यो है, कानुन पनि झुक्यो होइन त। ल हेर्नुहोस् त। तर एउटा सुरक्षित अलिकति छैनौँ कि हामी नेपाली, अझ भनौँ न के अरे केटी मान्छे चाहिँ अझ बढी छोरी मान्छे चाहिँ सुरक्षित त्यति धेरै देखिएन होइन। अब हामी पिआर भनेर बढी चाहिँ हौसित भएर चाहिँ हामी पिआरवालासँग बिहे गरिदिन्छौँ होइन, अनि छोरीलाई अमेरिका जस्तो अस्ट्रेलिया जस्तो ठाउँमा गएर चाहिँ ए यसले त धेरै पैसा कमाउँछ, यो श्रीमानले त धेरै राम्रो काम गर्छ होइन, किनकि त्यसले धेरै नै लालन पोषण गर्न सक्छ होइन, पैसाले सबै नै दिन सक्छ भन्ने जस्तो माया मोह होइन, त्यो देखिन्छ क्या।
हजुर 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 हजुर।
हामी पिआरवाला किन रोज्छौँ होला म्याम?
कस्तो हुन्छ भने छोरीले सुख पाओस् भने जसको पनि बाबुआमाको त्यो मन हुन्छ र मेरो छोरी अरूको छोरीभन्दा राम्रो होस्, मेरो ज्वाइँ सबैभन्दा पैसा कमाउने होस्, मेरो छोरी सबभन्दा सुखी पाओस् भने जसको नि बाबुआमाको हुन्छ।
हजुर, त्यो पैसाले गर्दा नै सुख हुने हो त?
म एक होइन, त्यो सोच्छ हामी बाबुआमाले।
हजुर,
भोलि छोरी सुखी हुन्छ कि हुन्न त्यो थाहा छैन, पैसा बेस कमाउँछ, मेरो छोरी सुखी हुन्छ, मेरो छोरी के अरे एकदम लग्जर गाडीमा आउँछ, एकदम धनाढ्य हुन्छ भन्ने यो सोच्छौँ।
थाहा छैन।
यो मानसिकता गलत हो।
ममताको घटना पनि यही भएको हो है त?
यही भएको हो, सरासरी यही भएको हो। उहाँहरूले पनि अमेरिकाको आर्मी केटा, पिआरवाला, मेरो छोरी पनि सर्वगुण सम्पन्न हरेक सुविधा पाउँछ भनेर उहाँहरूले दिनुभयो, तर गलत हो। छोरीलाई पिआरवाला होइन, एकदम एजुकेटेड बनाउनुहोस्, आफ्नो खुट्टामा आफै उभिन सक्छिन् उनी, अमेरिका जान पनि सक्छिन्, क्यानाडा जान पनि सक्छिन्, अस्ट्रेलिया जान पनि सक्छिन्, आफ्नै बलबुद्धीमा कसैको डिपेन्डेन्टमा जानु पर्छ।
होइन, उनी त एजुकेटेड नै थिइन् होइन र, उनी त नर्स हुन् नि।
उनी त एउटा नर्स पेसामा, त्यो पनि कलेज टपर, उहाँलाई बेङ्गलोरमा अनि कमाउँथिन्, बेङ्गलोरमा के अरे कलेज टपर केटी हुन् उनी, त्यतिसम्म सक्षम केटी आज आएर टुक्रा टुक्रा भएर मर्नु पर्यो भनेपछि यो जस्तो विडम्बना हामी नारीको लागि केही छ?
हेर्नुहोस् त, अनि त्यहाँ नेपालमा काम गरेको भए पनि 1-1.5 लाख रुपियाँ महिनामा कमाउन सक्थिन्।
केही पनि छैन। त्यसैले गर्दा छोरीलाई एजुकेटेड बनाउनुहोस्। अब त म छोरीलाई के भन्छु भने अब छोरीहरूलाई विदेश पठाउने बेला कराते सिकाएर र बन्दुक हान्न सिकाउने बनाएर मात्रै छोरीहरू पठाउनुहोस्।
अब के बनाउनु पर्छ छोरीलाई चाहिँ? अब
किनभने अब स्थिति त यही आएछ, अमेरिका जस्तो ठाउँमा बन्दुक चलाउनलाई लिगल छ, जसलाई रिस ट्रम्प जस्तो मान्छेलाई त हामी देशमा हामी नेपाली छोरीहरू चोखो हुन्छौँ एकदम।
बन्दुक नै समाउनु पर्ने? ल
त्यो होइन, निरा पाण्डेकै हेरौँ न, निरा पाण्डेलाई कसरी गोली हानिदियो ड्याङ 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 मुना पाण्डेलाई।
निरा होइन, मुना पाण्डे। हजुर,
भनेपछि हामी कहीँ गए नि सुरक्षित छैनौँ नेपाली छोरी, न नेपालमा सुरक्षित छौँ न विदेश गएर सुरक्षित भयो। दुश्मनको भने त हाम्रै नेपाली छोरा, कन्जर्भेटिभ माइन्ड हाम्रै नेपालीकै छ, विदेशीले पक्कै गोली हानेको होइन, हाम्रै नेपालीहरूलाई यो जहाँ गए नि यो चाहिँ कहिले चेन्ज हुन सकेन।
अब हामी नेपाली छोरीहरूलाई चाहिँ विदेशमा जान दिने कि नदिने?
हजुर, विदेश जान पाइयो, किनभने यहाँ पाइन्छ नि, किनभने यहाँ अब खै रोजगारको सिर्जना, हामी पढाउँछौँ, दुःख गर्छौँ, छोरीले सुख पाओस् भने सबैको आग्रह हुन्छ,
पाइयो, तर हत्या हुने रहेछ नि त,
जान दिने, तर उसलाई पनि कराते सिकाउन पठाउने, बन्दुक चलाउन सिकाउने, आइलाग्नेलाई जाइलाग, मार्न आउनेलाई मार भनेर बनाएर पठाउन चाहिँ पठाउनै पर्यो।
लड्ने क्षमता चाहिँ बनाउनु पर्यो।
किनभने काम गरेर त खानु पर्यो नि त, परिवार पाल्नु पर्यो, आफू सक्षम हुनु पर्यो, त्यसपछि कसैसँग झुक्नु परेन नि, आफू सक्षम भयो भने कसैसँग झुक्नु परेन नि। म आज आफै कमाएर खान सक्ने छु त म कसैसँग झुक्नु परेन नि त सर। भोलि मैले केही गर्न सकिनँ भने त मलाई दुलाले कहिले 100 रुपियाँ देला र म एउटा लिपस्टिक किनौँला भनेर मैले त्यो उ गर्नु परेन नि त, पर्छ नि त।
पर्खेर बस्नु परेको छ।
त्यसैले गर्दा आफू एजुकेटेड भएर आफ्नो खुट्टामा आफू निर्भर हुनु चाहिँ पर्छ, तर अलिकति आफू स्ट्रङ बनेर जानु होला र कसैको डिपेन्डेन्टमा होइन, कसैको तपाईँहरू कसैको उसमा श्रीमती बनेर जाने होइन, तपाईँले चाहिँ श्रीमान बनाएर लानुहोस्। अब चाहिँ म यो शिक्षा दिन्छु।
जस्तै अब नरेशले चाहिँ अहिलेसम्म चाहिँ केही कुराहरू चाहिँ गरेका छैनन् क्या, पहिला चाहिँ गरे, अहिलेसम्म चाहिँ हुन्छ नि। अब ममताकै बारेमा चाहिँ सत्य कुरा चाहिँ किन त्यहाँको कानुनले चाहिँ निकाल्न सकिरहेको छैन? उनको मुखबाट चाहिँ के गर्दा चाहिँ उनले सत्य बोल्छन् होला, के लाग्छ म्याम?
अब झ्याम झ्याम हान्ने, अरू केही गर्न पर्दैन।
ध्यान चाहिँ हान्ने?
उहाँलाई ढ्याम झ्याम हान्यो भने मर्छु भन्ने डरले पनि बोल्न त परिगयो नि, होइन भने तँलाई मारिदिन्छु भनेर झ्याम झ्याम हान्नुहोस् त, त्यहाँको पुलिस प्रशासनले हाम्रो नेपालमा जस्तो तुरुन्तै उसले बगिदिन्छ नि। मान्छेले मर्न त जसलाई पनि डर हुन्छ नि, गल्ती त गरिसकेको छ, डर त हुन्छ नि मर्छु भने, बरु जेलमा भए पनि बाँचेर त बस्न सक्छु भने मर्न कसैले चाहँदैनन्, यो 100% हो। तर पनि उहाँलाई केहीबाट बोल्न सकेन। सबै मैले भने नि उहाँ आर्मी जस्तो मान्छे सबै कुरा बुझेर त जति चुप सबभन्दा ठुलो नि मुखमा पानी हाल्नु नि, हामी लोग्ने स्वास्नी झगडा पऱ्यो नि एकजना चुप लाग्यो भने त घर साम्य हुन्छ नि त।
हो,
त्यसै गरी ऊ साम्य बसेको, साइलेन्ट बसेर उसले न्याय पाउँछु भने यो गलत हो। ज्यानमारालाई कहिले पनि न्याय ऊ पाउँदैन, ज्यानमारा ज्यानमारै हो,
त्यसो भए ममताले चाहिँ अब के गर्यो भने चाहिँ न्याय पाउँछिन्?
उसलाई कडाभन्दा कडा सजाय दिनु पऱ्यो। ममतालाई जसरी मारेको छ उसलाई पनि त्यसै गरी मार्नु पऱ्यो, अनि न्याय पाउँछ।
अनि न्याय पाउँछिन्।
होइन भने हजुर त्यो भयो भने त भगवान् प्रभु, म त भगवान्लाई कतिचोटि प्रणाम गरेर कति के गर्थेँ होला है।
तर कतिपयले के भनिरहेका छन्, ममता अझै पनि जीवित छन् है भन्छन् नि।
त्यो जस्तो सुनमा सुगन्ध एउटा त्यो बच्चाले आमा पाउँदा, त्यो बच्चा अहिले ठुलो बच्चा, त्यो एउटा आमाले आफ्नो छोरी गुमाएको पल, ओहो त्यो त हाम्रो लागि त सुनमा सुगन्ध।
खुसीको खबर हेर्नु त।
भगवान्लाई यति कोटी कोटी कति नमन गर्थेँ मलाई।
त्यसो भए जीवित छन् भन्ने कतिको पर्सेन्ट ढुक्क हुनुहुन्छ तपाईँ?
मलाई त्यो छैन, जीवित भइदिए जस्तो भए नि लोग्नीको माया नलाग्ला, किनभने झगडा परेपछि त्यो मान्छेको माया लाग्दैन।
हजुर,
तर त्यो बच्चा आफूले 10 महिना पाएर पेटमा राखेर जन्माएको त्यो 1 वर्षको अबोध बच्चाको त माया लाग्छ नि त।
कोखमा राखेर हेर्नु त
हामी आमालाई नि कसैको माया लाग्दैन आफूले जन्म दिएको बच्चाको भन्दा बढी। इभन श्रीमानको पनि माया लाग्दैन बच्चा जन्मिसकेपछि, त्यो बच्चाको भन्दा माया नि कसैको हुँदैन।
लाग्दैन। एक्ज्याक्टली।
हामी खोक्रे भाषण गर्छौँ,
बिहे नहुँदासम्म, बिहे बच्चा नजन्मिँदासम्म चाहिँ लोग्नेको माया हुन्छ।
लोग्नीको माया लाग्छ एकदम। बिहे नगरुन्जेल आमा बाउको माया, बिहे गरिसकेपछि श्रीमानको माया, श्रीमान पछि नि बच्चा जन्मेपछि बच्चाको माया।
हजुर।
किनभने म पनि एउटा लेडिज हुँ, मैले नि भोगेको कुरा हो। पहिला बाउ आमा भन्दा यो संसारमा कोही छैन भन्ठान्थेँ, त्यसपछि बिहा गरेपछि मेरो श्रीमान यो सर्वे सर्वा भन्ठान्थेँ। अब अहिले मेरो छोराछोरी दुईवटा छन्, त्यो जस्तो मलाई अरू कोही पनि छैन।
तर अब त्यो बच्ची ठुली होलिन्, हुर्किलिन् होइन, ठुली हुँदै गइसकेपछि आमा खोज्लिन्, बाउ खोज्लिन्, बाउ खोज्दाखेरि बाउ हत्यारा ज्यानमारा केसमा जेल बसिरहेको हुन्छ होइन, कस्तो हुन्छ होला कि त्यो छोरीलाई चाहिँ, त्यो नाबालिकालाई?
हजुर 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 हजुर। अब त्यो पल त सम्झिनै नसम्झ्यौँ, किनभने तेरो बाउले के गरे भने तेरी आमालाई मारे अरे भनेर त्यो बच्चाको मानसिकता के हुन्छ, त्यो बच्चाले त्यो कुरा नै नसोचोस् र नसम्झोस्, कसैले पनि त्यो बच्चालाई नभनोस् भन्ने मेरो चाहिँ आग्रह छ।
ल हेर्नुहोस् त,
किनभने त्यो बच्चाको मानसिकतामा असर पर्छ।
कसैले सोधिदियो भने हेर्नु त
मेरो बाउले मारे अरे भनेपछि हेर्ने नजरै अर्कै हुन्छ, ऊ पनि आक्रमण बन्ला भन्ने डर हुन्छ, किनभने बच्चाको त मानसिक उसमा त अर्कै टर्चर हुन्छ। त्यसैले गर्दा त्यो बच्चालाई त्यस्तो कुरा नै नहोस् भन्ने मेरो आग्रह छ।
नहोस् भन्ने है।
हजुर।
तर नरेशलाई त माया होला नि होइन आफ्नो छोरीको त,
छोरीको त माया पक्कै हुन्छ, किनभने आफ्नो रगत हो।
रगत हो।
स्वास्नी मन नपरे नि छोरछोरी त मनपर्छ भन्छन्। केटा मान्छेलाई पनि छोरछोरी आफ्नो राम्रो, स्वास्नी अर्का राम्रो भन्ने उखानै छ होइन। त्यसैले गर्दा
तर यसो हेर्दाखेरि चाहिँ एकतर्फी मात्रै तपाईँले कुराकानी गर्नुभयो होइन, दुईतर्फीतिर पनि कुरा गरौँ न होइन, किनकि कहिलेकाहीँ श्रीमान श्रीमतीमा चाहिँ बढी चाहिँ यो केसमा पनि श्रीमतीको पनि त गल्ती हुनसक्छ होइन, श्रीमानको मात्रै एक श्रीमानलाई मात्रै पेलेर हामीले कुरा नगरौँ, श्रीमानको बारेमा पनि बाटोबाट पनि केही कुराकानी गरौँ न होइन।
हजुर हजुर होइन, गल्ती त दुईबाट हुन्छ।
हजुर
श्रीमती अहिले मरेको भएर हामीले ममतालाई एकदम प्रायोरिटी दियौँ, ममताले न्याय पाउँछ भन्ने मात्र आग्रह हो हाम्रो।
हजुर।
झगडा नपरिकन त्यत्तिकै कसैलाई पनि काटिँदैन, त्यो कुरा नि हो। नारी मान्छे हो, हामी अलिकति सहनशील चाहिँ हुनैपर्छ पक्कै पनि। हामी धरती हो नि त, हामीले धरतीको संज्ञा दिएको छ। ओहो, महाकाली, महालक्ष्मी, महासरस्वतीको दर्जा पाएको हामी लेडिज हो नि त। त्यसैले गर्दा अलिकति संयम हुन चाहिँ लेडिजले पनि सिक्नुपर्छ। म कमाउने छु, तेरो आसमा बसेको छ भने तँभन्दा म के कम आइजो भनेर गर्ने अहिले तर ममले गर्दा अधिकांश अहिले डिभोर्सको प्रक्रिया कति भएको छ पहिला जमानाभन्दा।
आँट भइदिएको भए भन्नुहोस्, एक यो केसमा पनि डिभोर्स भइदिएको भए कति सहज हुन्थ्यो होला है।
यो होइन, मैले उहाँ जुन अहिले मार्नुभयो नि नरेशजीलाई, उहाँले बरु डिभोर्स दिएर छोडिदिए भइहाल्थ्यो नि, मारेरै किन छोडिदिनु पर्ने?
हजुर, ल हेर्नु त, मारेर समाधान भए त आफै जेल पर्नु पर्यो।
सबभन्दा आफै जेल बस्नु पर्यो, आफू पनि फुक्का हुन पाइएन।
हेर्नुहोस्,
त्यसैले गर्दा मार्ने विकल्प होइन, मन पर्दैन डिभोर्स गरेर छोडिदिनुहोस्, तर अर्काको ज्यान नलिनुहोस्, मेरो आग्रह यही छ।
कानुनमा पनि त्यही छ नि त होइन, सहज छ नि अहिले त होइन।
हजुर, एकदम सहज छ। अनि त्यो पनि हो, अधिकांश हाम्रो लेडिजहरू चाहिँ अहिले
त्यसो ममताको त्रुटि हुन सक्छ सक्दैन?
ममताको त्रुटि त भइहाल्छ नि, झगडे त त्यसै एक्लै त सर मसँग फाइट खेल्न आएर मैले फाइट खेलेँ तपाईँ चाहिँ चुप लागिरहने हुँदैन नि, दोहोरो नै हुन्छ नि जे कुरामा नि।
एक त होइन।
त्यो त दुईजना नै भाँडो एकै ठाउँ बसेपछि ठोकिन्छ, त्यो ठोकिया भाँडोलाई किचकाच पार्ने होइन, झन् त्यसलाई त सम्हालेर लानुपर्ने ठाउँ, त्यहाँ चाहिँ एउटा मरणको कुरा गयो, यो चाहिँ गलत भयो।
यो घटनामा चाहिँ तपाईँले सरसर्ती हेर्दाखेरि चाहिँ प्लान देख्नुहुन्छ देख्नुहुन्न?
मैले प्लानै देखेँ, किनभनेदेखि गुगल सर्च गर्नु एउटा प्लान, अर्को चाहिँ उहाँले जुन बेला किचकिच गर्नु, मैले त देखेको उहाँहरूको एज पनि एकदम डिफ्रेन्ट रहेछ।
देख्नुभयो? हजुर, हो नि, धेरै डिफ्रेन्ट।
एज डिफ्रेन्ट भएपछि एउटा श्रीमानले एउटा श्रीमतीले अत्यन्त माया गर्ने भन्ने हाम्रो कन्सेप्ट छ है। किनभने आफूभन्दा धेरै कलिलो केटी हुन्छ, उसको मेच्योरपन आएको हुँदैन, मैले त उसलाई सम्हाल्नुपर्छ भन्ने हुन्थ्यो, तर यहाँ त उल्टो भयो। त्यो कुराले गर्दा चाहिँ साह्रै नमजा लाग्छ। हामी चाहिँ अधिकांश बिहा गर्दा चाहिँ मेच्योर्ड केटाले माया गर्छ है मेरो छोरीलाई भन्ने कुरा छ सर है, तर यहाँ चाहिँ एकदम उल्टो भयो।
अब छोरी चेलीबेटीहरूलाई चाहिँ अब कसरी तपाईँले सल्लाह दिनुहुन्छ कि अब बिहे गर्दाखेरि चाहिँ आमा बुवाले पनि के कुराहरू चाहिँ एकदमै ध्यान पुऱ्याउनु पर्ने रहेछ होइन, यो घटनाबाट धेरै पाठहरू पनि सिक्यो होला होइन।
हजुर
अब चाहिँ छोरीहरूलाई चाहिँ मजबुत बनाउनु पर्छ भन्नुभयो तपाईँले, अब आमा बुवाले चाहिँ के कुराहरू चाहिँ सिक्न जरुरी छ?
हजुर। अब आमा बुवाहरूलाई के भन्छु भने म तपाईँहरू पिआरतिर नलाग्नुहोस्, पैसै नहेर्नुहोस्, छोरीलाई माया गर्ने श्रीमान चाहियो। पैसा त दुईजनाको मन मिल्यो र उहाँहरूको माया प्रेम बढ्दै गयो भने त पैसा त कमाइहाल्छ नि दुईजना। एजुकेटेड बनाइदिनुहोस् छोरीलाई, सक्षम बनाइदिनुहोस्, उसको खुट्टामा उभिन सक्ने बनाइदिनुहोस्। त्यसपछि पिआर र टिआरतिर कतै पनि नजानुहोस्, आफ्नो प्यार गर्ने श्रीमान खोजिदिनुहोस्, उसले माया प्रेम भयो भने उहाँको जिन्दगी यत्तिकै राम्रो हुन्छ।
प्यार होइन, प्यारवाला।
टेस्ला गाडी चढेर मात्रै ठुलो मान्छे हुँदैन, मनमा पीडा छ भने टेस्ला चढे पनि केही, हवाईजहाज चढेर आए पनि केही हुनेवाला छैन। त्यसैले गर्दा अलिकति विचार गरेर ज्वाइँ खोज्ने बेला पनि सक्षम छोरीलाई माया गर्ने खालको, धनी धनाढ्य, तपाईँहरू गरिब होइन, हामी गरिब परिवारको धनीमा दिन पाए मेरो छोरीले सुख पाउँछ, यो एकदम गलत हो।
चाहे पढे नले पढेको।
आफ्नो लेभलको मान्छे खोज्नुहोस् एकदमै
अब हामीले के गर्नु पर्यो भन्दाखेरि दुबई, मलेसिया, खाडी मुलुक ठाउँमा गएका केटाहरूसँग पनि बिहे गर्नु पर्यो क्या। अब हो कि भन्नु त अमेरिका अस्ट्रेलिया होइन क्या।
एकदम पऱ्यो नि। उहाँहरू त झन् इनोसेन्ट बिचरा, त्यहाँ त झन् केटी नै हेर्न पाइँदैन अर्का देशमा। त्यहाँ त मुस्लिम कन्ट्रीमा त अर्का केटी हेऱ्यो भने त गएर ठ्याक्कै काटिदिइहाल्छ उहाँ। त्यहाँ झन् म त यो दुबई, कतार, साउदीहरू यो खाडीमा जाने मान्छेहरू त झन्।